साथीहरू नमस्ते, फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ यहाँ हेर्नुहोस् है, मेरो जुन यो मौरीको राखेको ठाउँ छेउछाउ चाहिँ नि अहिले चाहिँ नि यति धेरै यो खयरहरू फुलेको छ कि ल हेर्नु, यो चाहिँ नि खयर चाहिँ टन्नकै फुलेको छ। यो खयर चाहिँ मेरो टन्नै छ है। यहाँदेखि लगभग लगभग 150-200 बोट छ मेरो यो खयर चाहिँ। अहिले चाहिँ नि यसैको मह चाहिँ टनक्कै गर्छ। आफ्नो छेउछाउमा जेको छ त्यसैको चाहिँ मह बढी ल्याउँछ। र मेरो अहिले चाहिँ नि एक घार मौरी पनि देखाउन लगाइरहेको छु। अहिले अरिङ्गले पनि सताइरहेछ, तर अरिङ्गलाई चाहिँ नि यो जुन एकदम स्वस्थ र उसलाई चाहिँ नि छेपछेपै मार्छ। यहाँको चाहिँ अस्ति त्यो मैनपुटलीले यहाँको मेरो मौरी चाहिँ नि धपाइदिएछ, म थिएन। र यहाँ चराहरू पनि कराएको रहेछ। यहाँ मेरो हेर्नु खयरहरू टन्नकै छ, यता चराहरू पनि छ। ल यो चाहिँ भोलि मेरो बाख्रालाई घाँस भर्खर गएर आएको, खसीहरूलाई यो दसैँमा बेच्नुपर्ने छ। यहाँदेखि देखिन्छ। ल यो चाहिँ मेरो मौरीको घार हो है, यो बाख्राको खोरमाथि राखेको। ल खयर चाहिँ ल हेर्नु, यहाँ नजिक नजिकै टन्नै छ। ल हेर्नु, ओ खयर एउटा चाहिँ मजाले फुलेको। त्यहाँ चाहिँ नि अहिले चाहिँ यो 12-1 बजीतिर चाहिँ नि होइन, त्यहाँ चाहिँ नि मौरी चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ नि एक घार मौरी उडेको जस्तो कुनुनुनु आवाज निकाल्छ। यो चाहिँ यिनीहरू सबै यो खयरै खयर हो। यहाँदेखि तल पनि फुलिरहेको छ, सबै सेतमे भएको छ। यो आफ्नो छेउछाउमा चाहिँ नि अहिलेको समयमा चाहिँ यति मजाले चाहिँ नि खयरहरू छ है मेरो घर छेउछाउमा चाहिँ। अब यिनीहरूको चाहिँ सबै कलेक्सन गर्छ। अब यो यिनीहरू चाहिँ नि यो खयर चाहिँ एउटा औषधि पनि हो साथीहरू। खयरलाई चाहिँ नि यहाँ चाहिँ नि हामीलाई कहाँ चाहिँ 45 रुपियाँ प्रति केजी उठाएर लान्छ, अलिक ठुल्ठुलो यतिको पनि लान्छ, तर मैले चाहिँ नदिएको। अब यो चाहिँ मेरो असोज कार्तिकदेखि, कार्तिक मङ्सिरदेखि यो चाहिँ अब बाख्रालाई पनि काटेर खुवाउँछु भने अब यसको चाहिँ नि अब यो पछाडि चाहिँ नि यो मौरीलाई पनि यो अस्ति भर्खर काटेर पनि मजाले फुलेको छ है। अब यो अनि यसले मौरीलाई पनि रस हुन्छ र यो सिजनमा चाहिँ एकदम खर राम्रो देखिन्छ कि, त्यही भएर पनि मैले दिइनँ। प्रति केजी 40-45 रुपियाँ केजीले लान्छ। एक बोटलाई चाहिँ नि लगभग लगभग पर्न जाँदो रहेछ 5-6 हजार रुपियाँ प्रति केजी बोट पर्दो रहेछ। खयरलाई चाहिँ ठुल्ठुलोलाई चाहिँ नि अब 20-25 हजार नै पर्दो रहेछ। खयरको रुख चाहिँ, खयरको अग्रज चाहिँ त्यसरी लान्छ। अब कहाँ चाहिँ अब एक टुन दुई टुनलाई नै पर्दो रहेछ, 2-3 क्विन्टल पर्दो रहेछ, 2-3 किलो ओजन हुँदो रहेछ। त्यसरी खयरको चाहिँ नि बिक्री पनि हुन्छ। हाम्रो चाहिँ यो रोपेको होइन, यो चाहिँ अब यो फुल्छ र झर्छ, फेरि आउँछ। अब घाँस त्यति म काट्दिनँ, यो भुइँ घाँस चाहिँ नि यतै बाख्रालाई पनि चराउँछु कहिलेकाहीँ है। र यता चाहिँ मेरो केराहरू पनि छ, केराहरू पनि एकदम मौरीको लागि चाहिँ आइसरोड एकदम राम्रो हो। र अब यो मौरीले चाहिँ नि मेरो लागि अझ केही सेफ्टी छैन, अब यहाँ टोक्छ पनि होला। हिजो उनीहरूले मौरीले चाहिँ नि यो चाहिँ एकदम स्वास्थ्यकर मौरी छ कि मेरो। अब यहाँ चाहिँ 11-12 फ्रेम छ है। यहाँकोले चाहिँ नि ओरिङ्गल पनि मार्छ यसरी, ठ्याक्कै ओरिङ्गलले पनि मारिदियो। अब उनीहरूले नै अब झ्याम्टेर अब उनीहरूको।
एउटाले छोएपछि सबै जान्छ यो मौरीहरू चाहिँ नि। अब त्यही भएर अहिले अब हेर्न पनि गाह्रो गाह्रो छ, तर पनि म तपाईँहरूलाई देखाउँछु। अब मौरीहरू चाहिँ नि सेफ्टी केही छैन मेरो लागि चाहिँ आज। म एक्लै पनि छु। यहाँ सुलसुले यो माउसुली पनि रहेछ, ल हेर्नु, यसले पनि मौरीलाई खान्छ। यसलाई पनि मार्नु पर्ने थियो, भएछ। यो पनि माउसुली पनि रहेछ। यो ढक्क यता राख्छु। यो आफैले बनाएको सबै वजनदार नै छ। यो यिनीहरू अब यहाँदेखि ल हेर्नु, मौरी चाहिँ छ टन्नै, मह पनि छ, हेर्नु मह। अब यिनीहरूले हेर्न चाहिँ सकिँदैन अहिले। यो गर्मीमा धेरै रिसाएको हुन्छ मौरीहरू चाहिँ नि, ठ्याक ठ्याक नै टोक्छ। धुवाहरू पनि केही छैन अहिले। ल हेर्नु, मह त्यति धेरै छ कि अब यहाँ छोयो भने टोकिहाल्छ। आमामामा, ल हेर्नु, यसमा त पुरोको पुरो सिल गरेको मह रहेछ। ओ आइगयो है, अब टोक्नुलाई आइगयो है, अब छोप्नुपर्छ, रिसाउँछ। यो चाहिँ धुवा दिएर या उ गरेर मात्र गर्नु पर्थ्यो, मैले चाहिँ आज यसलाई देखाउनलाई मात्र। यो चाहिँ यो लास्टको एउटा चाहिँ देखाउँछु भनेको थिएँ, तर लास्टै यो निकाल्नै गाह्रो गाह्रो, निकाल्न सकिन्छ कि सकिँदैन। यो सबै सिल गरेको छ क्या। अहिले चाहिँ नि यो जुन सिजन छ नि, यिनीहरूलाई चाहिँ नि यो यता हल्लिन्छ कि भनेर एकदमै सिल गरेको हुन्छ मौरीले नै। अब रिसाएर निस्किसक्यो एउटा। अब एउटा निस्क्यो भने चाहिँ फुटुटु निस्किन्छ क्या मौरी चाहिँ नि। त्यो ऊ नभएपछि चाहिँ नि टोक्यो, एउटाले टोक्यो भने चाहिँ नि अब मह त उचाल्नै नसकिने खालको रहेछ। ढ्याक ढ्याक भयो। अब रिसायो। आमामा, ल हेर्नु साथीहरू, मह चाहिँ ल हेर्नु है, अहिले चाहिँ मह चाहिँ नि त्यत्तिकै त्यत्तिकै छ। अरू पनि ल हेर्नु, अर्को पनि देखाउँछु। आमामा, टोक्नु चाहिँ टोक्यो, अर्को पनि त्यत्तिकै रहेछ। अब चाहिँ टोक्छ, अब चाहिँ राखिहालेँ है। ल यत्तिको मह छ। अब भोलि पर्सि यो चाहिँ पुरो खयरको मह हो है। अहिले चाहिँ नि अब ल यो चाहिँ खयरको, मैले यता स्रोत पनि देखाएँ, फुलेको पनि देखाएँ है हजुर। ल खयर चाहिँ टनक्कै फुलेको छ। अब यो चाहिँ मौरीहरू चाहिँ एकदम एक्टिभली काम पनि गरेको छ। अहिले हेर्नुहुन्छ यो पोलन र ऊ चाहिँ एकदम बराबर ल्याएको छ कि ल हेरौँ, हो टाढोदेखि प्ल्याङ प्ल्याङ लडेको पनि छ। अहिले चाहिँ त्यो भर्खर यो एकपल्ट बाहिर निस्किएर अनि दिउँसोको अहिले 1-2 बज्यो। अब दिउँसो एकपल्ट निस्किएर भित्र जान्छ नि, त्यतिखेर चाहिँ नि मौरी चाहिँ अलिक थोरै निस्किन्छ। अहिले चाहिँ त्यति, नत्र भए चाहिँ यो चाहिँ 10 फ्रेम 11 फ्रेम हो है हजुर। यो 1 2 फ्रेम 2 3 4 5 6 7 8 9 10 11 11।
11 फ्रेमको रहेछ। यो चाहिँ 11 फ्रेम 12 फ्रेम अट्ने छ। यो मैले बनाएको घार हो। तर यो धुवादानी लाएर चाहिँ नि अहिले मह चाहिँ छ। मैले अस्ति हेरेको मह चाहिँ रहेछ, तर निकाल्न सकिनँ अस्ति पनि। यो अलिक धेरै टोकेर यस्तो आधुनिक घरमा चाहिँ घरिघरि चेक गर्न मिल्छ मह छ कि छैन भनेर। यो अस्ति भर्खरै निकालेर खाएको हो। अस्ति एक महिना पनि भएको छैन। तर यो यता नजिकै यो यति धेरै चाहिँ खयर फुलेर चाहिँ नि उनीहरू मह यत्तिकै छिटो ल्याएको हो। अब आफ्नो छेउछाउमा अब फुलेपछि धेरै मह गर्छ है साथीहरूले। ल तपाईँहरूले पनि यो मैले यति मौरी नपालेको भए चाहिँ नि यो खयरको रसहरू चाहिँ कलेक्सन गर्ने थिएन। यो जुन उनीहरूको हामीले गर्न सकिँदैन र अरू कसै के केले खान्थ्यो होला, तर मैले मौरी पालेर मेरो मौरीले कलेक्सन गर्यो है। तपाईँहरू पनि यस्तै, तपाईँहरू गाउँठाउँ पनि यस्तै छ भने मौरी पालन गर्नुहोस्। मौरीले तपाईँहरूलाई स्याहार सुसार हेर्ने मात्र हो, तपाईँले केही खुवाउनु पर्दैन, घाँस भारी ल्याएर दिनु पर्दैन। मौरी चाहिँ एकदम सुखमय जनावरमा पर्छ, यो किरामा पर्छ। योले लाभदायक किरा भन्छ, यसले लाभ मात्र दिन्छ अरूलाई। यो हामीले यो मौरी भएपछि यताउताको यता छेउछाउको सबै फल बिरुवाहरू पनि धेरै फल्छ, मकै फल्छ, तोरी फल्छ, अब गहुँ फल्छ, कोदो फल्छ, धेरै फल्ने हुन्छ। त्यही भएर यो आफ्नो एक दुई घर भएर पनि मौरी चाहिँ पाल्नु होला। मेरो चाहिँ अहिले अस्ति 4 घर चाहिँ गएछ, अहिले चाहिँ 12-13 घर छ मेरो चाहिँ नि। 12-13 घर चाहिँ नि यो अलिक मजाकै छ। अब यस साल मह चाहिँ खुवाउने खालको छ। अब अस्ति चाहिँ मह त्यति गरेन है साथीहरू। ल आजलाई नै यति नै, अर्को भिडियोमा फेरि लिएर आउनेछु। आजलाई चाहिँ नि बाई बाई। अब गोठालो पनि जानुपर्छ है। हस् त बाई, तपाईँको दिन सुखमय रहोस्।